नमस्कार सर।
नमस्कार।
के नाम होला हजुरको?
राम भुनेश दास।
कहाँ बस्नुहुन्छ?
लुम्बिनी सांस्कृतिक नगरपालिका 10, रूपन्देही से।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
18/5/2020।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा प्राप्त गर्नुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
भगतजी, योभन्दा पहिला म चाहिँ सबै देवी देवता हाम्रो हिन्दू धर्म शास्त्र अनुसार जति चाहिँ प्रचलनमा थियो त्यो सबै लगभग देवी दुर्गा, शङ्करजी, ब्रह्माजी अनि हाम्रो चाहिँ विष्णुजी अनि अन्य घरमा भएको देवी देवता सबैलाई पूजा गरियो। पूजा गर्दा गर्दै मेरो आमालाई बहुत ठुलो बिमारी लाग्यो, क्यान्सरै भएको युटेरस सम्बन्धी। त्यसमा चाहिँ मैले जसले जहाँ भन्यो जस्तो ठाउँ भन्यो मैले गएँ। गएर पनि चाहिँ मेरो आमालाई केही चाहिँ नभएको खण्डमा के भयो भने डाक्टर पनि देखाएँ, देवी देवतासँग पनि चाहिँ प्रार्थना गरेँ, पूजा गरेँ, झाँक्रीले जे भन्यो झाँक्रीले भनेको जस्तो पनि मैले सबै गरेँ। त्यसले गर्दा फाइदा नभइसकेपछि मलाई चाहिँ के भयो भन्दाखेरि भगवान्प्रति भएको जुन आस्था विश्वास हुन्छ त्यो चाहिँ एकदमै खतम भइसक्यो कि देवी देवता या भगवान् छ भन्ने चाहिँ यो चाहिँ पुरा हटिसक्यो, दिमागैबाट गइसक्यो। त्यहाँदेखि म चाहिँ सबै देवी देवतालाई छोडेर म नास्तिक नै बनेको हो भगतजी।
राम पुनेशजी, हजुरले भन्नुभयो कि हजुर पहिला नास्तिक बन्नुभएको थियो, फेरि सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ कसरी जानुभयो त?
भगतजी, यो प्रसङ्गमा हेर्दाखेरि म एकचोटि के भयो भन्दाखेरि मभन्दा कान्छी बहिनीको चाहिँ घरमा गएँ। उसको बिहे चाहिँ यता भगलापुर साइडमा हाम्रो रूपन्देही जिल्लामै पर्छ। अब एकचोटि म गएको थिएँ अनि बहिनी ज्वाइँ चाहिँ नाम दीक्षा पहिल्यै सन्त रामपालजी महाराजको लिनुभयो रहेछ उहाँ चाहिँ। अनि त्यति बेला म जब उहाँको घरमा चाहिँ गएँ त्यहाँ चाहिँ पानी खान नसोधेर उहाँले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि धर्मशास्त्र आफ्नो घरमा चाहिँ पल्टाएर सबै व्यक्तिलाई यताबाट पनि तान्नुभएको छ, उताबाट पनि तान्नुभएको छ, लिएर आएर सबैले धर्मशास्त्र खोलेर सबैलाई देवी दुर्गाको अनि त्यही शङ्कर, ब्रह्म, विष्णु, शङ्कर सबै देवी देवताको उहाँले चाहिँ पुरा व्याख्या गरेर बताइराख्नुहुन्छ। उहाँहरू नाशवान हुनुहुन्छ, भगवान् त अर्कै कोही छ भनेर चाहिँ सबैलाई त्यही उसमा मलाई पनि हात समातेर त्यहाँ बसाल्नु भयो रहेछ। अनि तपाईँ पनि आउनुहोस्, हेर्नुहोस्, यहाँ यथार्थ चाहिँ भक्ति के छ, भगवान् के छ भनेर चाहिँ अर्कै छ। हामीले पूजा त्यो नपाएर हामीलाई यस्तो दुःख छ, यो संसारमा यस्तो फसिएछ भन्ने कुरा सबै देखाउँदै हुनुहुन्थ्यो। म पनि ठिकै छ, अब उहाँको घर आइएछ, अब सम्मानपूर्वक अब बसिएन भने अब यताउता गऱ्यो भने पनि अलि राम्रो हुँदैन भनेर चाहिँ म पनि एकछिनलाई ठिकै छ बसौँ भनेर बसेको। अनि बसेर चाहिँ सबै कुरा हेरेँ, हेर्दाखेरि त सबै कुरा मतलब टोटल्ली सही छ, लेखे रहेछ भनेर। अनि त्यसपछि हुन त लाग्यो ठिकै छ भनेर, तर चाहिँ त्यति खासै मैले चासो लिएन भगतजी। अनि त्यहाँदेखि के भयो भन्दाखेरि उहाँले के गर्नुभयो भन्दा त्यो सबै जुन कुरा बताइराख्नुहुन्थ्यो नि त्यो कुरा के गर्नुभयो भन्दाखेरि मेरो मोबाइलमा सत्सङ्ग परमात्माको उहाँले सन्त रामपालजी महाराजलाई घरिघरि चाहिँ परमात्मा परमात्मा भनेर चाहिँ उहाँले बोध गरेर बोल्ने है, त्यो सबै हालिदिनु भयो। ठिकै छ, तपाईँले अहिले नलाग्ला तैपनि लैजानुहोस् होइन, सुन्नुहोस्, तपाईँलाई टेन्सन लागेको बेलामा या अन्य समयमा जतिखेर तपाईँलाई मन गर्छ यो सुन्नु होला भनेर चाहिँ दिनुभयो। अनि त्यो चाहिँ सत्सङ्गमा लगेको भगतजी। अनि त्यसपछि काम गर्ने क्रममा म चाहिँ सुनिराख्ने, अनि सुन्दा सुन्दा भगतजी एकदम पुरा म त व्याकुलै भयो, यो त ज्ञान त अर्कै रहेछ, यो आजसम्म हामीले सुनेको थिएनौँ, कतै कुनै पनि सन्तसँग कुनै पनि गुरुसँग हामीले त सुनेकै थिएनौँ, यो त अजीब छ भनेर चाहिँ। अनि त्यसपछि मैले भने फेरि मलाई गीता दिनुहोस्, गीताकै कुरा धेरै चाहिँ सन्त रामपालजी महाराजले अब सत्सङ्गहरूमा धेरै चाहिँ अब मैले सुनेको त्यतिखेर। अनि त्यहाँदेखि के भयो भन्दाखेरि मैले भने एउटा गीता छ तपाईँसित, त्यो दिनुहोस् मलाई, अनि कुनै अरू पुस्तक छ भने पनि त्यो पनि मलाई दिनुहोस् भनेपछि एउटा ज्ञानगङ्गा पुस्तक दिनुभयो, त्यो पनि किराले खाएको आधी भ्याइसकेको, अब उहाँसँग थिएन, त्यही मात्रै थियो, त्यो दिनुभयो। अनि त्यो चाहिँ लिएर आएँ, अनि गीता पनि लिएर आएँ, सबै मिलान गरेँ। मिलान गर्दाखेरि सबै चाहिँ एकुरेट रहेछ। अनि त्यसपछि सर के भयो भन्दाखेरि त्यो चाहिँ सबै कुरा जब डिटेलली मैले हेरेँ, अनि त्यसपछि सन्त रामपालजी महाराजले सबै एक एक कुरा औँला राखेर सबै कुरा हेरेपछि म त व्याकुल भएँ। अब त भगवान् त यहाँ हुनुहुन्छ, गुरु साँचो गुरु भनेको त उहाँ हुनुहुन्छ भनेर चाहिँ मलाई लाग्यो, एकदम पुरा दृढ भयो। सुन्दा सुन्दै एक महिना लगभग भयो त्यो सबै सत्सङ्ग सबै भ्याइसकेको सुनेर पढेर। अनि उहाँलाई मैले फोन गरेर चाहिँ नाम दीक्षा मलाई दिलाइदिनुहोस् भनेर चाहिँ उहाँ चाहिँ ठिकै छ, काम छ, बिजी छु, ठिकै छ, कुनै दिन जाउँला भन्दा भन्दा एक महिनापछि बल्ल उहाँ सर मलाई चाहिँ टाइम दिनुभयो। त्यो टाइममा के भयो भन्दाखेरि हाम्रो यता रूपन्देहीमा थिएन त परासी जिल्लामा थियो, त्यहाँ गएर नाम दीक्षा लियो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभएपछि हजुरलाई के के लाभ प्राप्त भयो?
लाभ त सर बहुत धेरै भयो सन्त रामपालजी महाराजको दयाले। मभन्दा पहिला मेरो चाहिँ बुढी नै नाम दीक्षा लिएको थियो है। अब यो उसमा के भयो भन्दाखेरि म भने पहिला तैँले चाहिँ लिइहाल, यो कुरा अलिकति मैले तपाईँलाई बताउन बिर्सेँ। मेरो बुढी पहिल्यै लियो, अब त्यसले लियो अनि त्यसपछि म भने ठिकै छ त पहिला ट्राई गर, अब के के हुन्छ कस्तो हुन्छ, अनि त्यसपछि पछि मैले लिन्छु भनेर चाहिँ मैले उसलाई पहिला नाम दीक्षा दिलाएको। अनि के भयो भन्दाखेरि म एमएलएम मार्केटिङ पहिला गर्थेँ, एमएलएम कम्पनीमा। एकचोटि म के भयो भन्दाखेरि मरेर बाँचेको हो भगतजी। म लाभ यति ठुलो मलाई परमात्माले त यो शरीर फेरि चाहिँ भक्ति गर्नलाई नै दिनुभएको छ, एकदम जीवनदानै दिनुभएको छ। अनि म मार्केटिङबाट आइरहेको थिएँ, साँझको बेला थियो, अनि त्यहाँदेखि 8 बजे, करिब 8 बजे अनि दुईजना केटा आइरहेको थियो। म मिररमा ठक्कै आफ्नो बाइकमा हेरेर आँखा अलिकति अगाडि हेर्छु त तुरन्तै यिनीहरूले पछाडिबाट मलाई हाने, हानेपछि म त तुरन्तै लोटेको, बाइक पनि क्याचेङ कुचुङ पुरा भइहाल्यो। म बेहोसै भएको त्यति बेला। बेहोस भइसकेपछि हाम्रो सन्त रामपालजी महाराजको दयाले उहाँले मलाई आफै बाइक चलाएर मलाई ड्राइभ घरसम्म गर्नुभयो, उहाँले नै पुर्याउनु भयो। मलाई आजसम्म थाहा छैन म कसरी घरसम्म चाहिँ पुगेँ है। परमात्माकै असीम कृपा हाम्रो गुरुजीको नै थियो। त्यहाँ आइसकेपछि पुरा हालतै खराब। अनि त्यसपछि बिहान मलाई होस कब आयो, 9 बजे बिहान, 8 बजे राति एक्सिडेन्ट, अनि त्यसपछि 9 बजे बिहान मलाई होस आएको। होस आइसकेपछि पुरा एक साइड पुरा एकदम दुखाइ, हिँड्नै नसक्ने, उठ्नै नसक्ने, बस्न पनि नसक्ने त्यस्तो स्थिति चाहिँ दुखाइको उसले भयो। तर चाहिँ अब त्यो प्रसङ्गमा म चाहिँ चेकअप पनि गराउन अब सबै अब घरका मान्छे सबै लगे हस्पिटल। हस्पिटल लगिसकेपछि पुरै स्क्यान पुरा होल बडी नै गराएको, कहीँ चोट त लागेन, केही भयो हुन त भएन भनेर चाहिँ स्क्यान पनि गराए पुरा बडी, कहीँ केही देखेन भन्छ डाक्टरले, केही भएकै छैन, के को औषधि मैले दिउँ, बरु चाहिँ यो दुखाइको इन्जेक्सन दिइदिन्छु या औषधि दिन्छु भनेर चाहिँ भन्यो। मैले भने कुनै औषधि चाहिन्न, मेरो गुरुजी हुनुहुन्छ, उहाँले नै ठिक पारिदिनुहुन्छ भनेर चाहिँ मलाई त्यति बेला के थियो भन्दाखेरि पुरा विश्वास भइसकेको थियो कि यो मतलब उहाँ परमात्मा हुनुहुन्छ, उहाँ भगवान् नै हुनुहुन्छ गुरुजी भनेर सन्त रामपालजी महाराज। त्यो उसमा भगतजी मलाई यो शरीर दानै दिनुभयो। त्यहाँदेखि भगतजी म बहुत रोएको कि परमात्मा मलाई जसरी यो चाहिँ शरीर दिनुभएको छ, भक्ति गराउनलाई मलाई बचाउनु भएको छ, परमात्मा म अब नाम दीक्षा लिएर तपाईँको आजीवन पुरा भक्ति गर्छु भनेर त्यहाँदेखि पुरा दृढ विश्वास साथ उहाँ फेरि लागेको हो म उहाँ पछि। अनि यो प्रक्रिया हुँदाखेरि, यो घटना हुँदाखेरि मैले के सोचेँ भन्दाखेरि भगतजी हाम्रो गुरुजीले भन्नुहुन्छ, यदि कोही माँ बहन परमात्मा बंदी छोड़ सद्गुरु रामपाल जी महाराज के शरण में है तो वो कभी विधवा नहीं हो सकती। मतलब बुढीलाई मैले पहिले लगाएको भक्तिमा, उसको भक्तिको शक्तिले गर्दा मलाई सन्त रामपालजीले महाराजले मलाई बचाउनु भएको छ। यो चिज मलाई त्यहाँ खड्केको भगतजी, पुरा दिमागै मेरो घुमेको, यो चिजले मलाई एकदम दृढता पार्यो। त्यो पहिलो मेरो चाहिँ यो जीवनदान भनेको मेरो पहिलो लाभ हो भगतजी। अनि दोस्रो लाभ भनेको सन्त रामपालजी महाराजजीको दयाले हामीले चाहिँ एउटा छोरो चाहिँ पायौँ। अनि त्यसपछि छोरो 1-1.5 महिना हुने बित्तिकै बुढीको पुरा मुख यस्तो बाङ्गो भयो, यस्तो भयो, पुरा तलको बाङ्गरै पुरै टेढो भयो। यो प्रसङ्ग कस्तो भन्दाखेरि म मार्केटिङ नै त्यति बेला गर्न गएको थिएँ। अनि त्यसपछि आएको साँझ कुरा गर्दाखेरि हाँस्छ, हाँस्दाखेरि मैले भने स्टाइल हाने होला, स्टाइल अब एकचोटि हुन्छ, दुईचोटि हुन्छ, कुरा कुरामा फेरि हाँस्छ बोल्छ, यसरी आउँछ। मैले भने के भएको होला, पुरा टेन्सनमा म त आ गर त भन्दाखेरि आ गर्छ, अनि त्यसपछि यो बाङ्गो पुरा बाङ्ग्रा तलको यता जान्छ भनेको त म त परमात्मा के भयो यस्तो। म जानेको औषधि आयुर्वेदिक त्यो मार्केटिङ गरेको त्यो पनि म 12-13 हजारको प्रोडक्ट खिलाएँ। अनि त्यसपछि तपाईँको मेडिकल कलेज भैरहवामा म लगेर डाक्टरले भन्यो दिमागको नसै सुकेछ, यो चाहिँ तपाईँको 1 वर्षै लाग्छ ठिक हुनलाई। अनि त्यसपछि औषधि 1500 लेखेर दियो, लिएर आयो भगतजी। त्यति बेला के भयो भन्दाखेरि सन्त रामपालजी महाराजजीको दयाले कलैयामा एउटा चाहिँ ठुलो चाहिँ रैली लागेको थियो। त्यति बेला चाहिँ जाने एउटा मौका हामीले पायौँ। त्यो हामी त्यहाँ भोलिपल्ट त्यहाँ चाहिँ जब मेसो बनाइसकेपछि यहाँबाट जब गयौँ, जाने बित्तिकै त्यहाँ भगतजी भोलिपल्ट पुग्यौँ। त्यहाँको भण्डारा सेवा भइरहेको थियो, भण्डारामा हामी बस्यौँ। त्यो भगतजी भण्डारा सेवा खाने बित्तिकै बुढीको यो बाङ्गो मतलब मुख बाङ्गो भएको जस्ताको त्यस्तै चाहिँ भगतजी सन्त रामपालजी महाराजजीको दयाले मेरो बुढीको पुरा मुख जस्ताको त्यस्तै ठिक भयो। त्यो दोस्रो लाभ मलाई सद्गुरु रामपालजी महाराजले दिनुभएको छ। तेस्रो लाभ तपाईँको सर हाम्रो अब परमात्माले बहुत धेरै दिनुभएको छ। तेस्रो लाभमा बुढीलाई नै फेरि भएको हो। उसलाई पहिल्यैदेखि चाहिँ किडनीमा पथरी थियो सानो सानो, लगभग 4 mm को सुरुमा मैले चेकअप गराउँदाखेरि। अनि पछि चाहिँ उसलाई के भयो भन्दाखेरि यो बढ्दै गयो, बच्चा पनि पाइसकेको। अहिले लेटेस्ट रिपोर्ट नै मैले ल्याएको छु। यो रिपोर्टमा चाहिँ 12 mm को, 11 mm को र 7.5 mm को गरेर चाहिँ 4वटा चाहिँ दुइटै किडनीमा, लेफ्ट राइट दुइटै किडनीमा चाहिँ यो पथरी रहेको छ। ऊ अचानक उसलाई पेनिङ हुन थाल्यो। पेनिङ हुने बित्तिकै अब के गरौँ के गरौँ भनेर चाहिँ मैले भने अब केही गर्न छैन, सद्गुरु रामपालजी महाराज हाम्रो उहाँ नै अब डाक्टर हो, उहाँ नै सबै औषधि दबाई हाम्रो लागि हो, उहाँकै नै भक्ति, उहाँ नै हामी शरणमै छौँ भने उहाँले नै ठिक पार्नुहुन्छ भनेर मैले तुरन्तै प्रार्थना लगाएको। यो पथरी भगतजी तुरन्तको तुरन्त उसलाई भोलिपल्टै एकदम ठिक भयो। एउटा पनि औषधि खाएको छैन, आज एकदम बिल्कुल स्वास्थ्य छ, केही पनि छैन, उसलाई कुनै दुखाइ छैन, कतै पेनिङ छैन, एकदम सही एकदम ठिक भइसकेको छ। उसलाई एउटा पनि मैले औषधि पनि खुलाएन, हाम्रो सद्गुरु रामपालजी महाराजकै दयाले एकदम पुरा निको भयो। मेरो छोरा अहिले चाहिँ 2.5 वर्षको भइसकेको छ। उसलाई अचानक डायरिया लाग्यो, गत वर्षको कुरा हो। उसलाई डायरिया लागिसकेपछि डाक्टरले भन्यो अब यो त मर्छ, पुरै शरीर एकदम डिहाइड्रेसन भएर पुरा शरीरबाट पानी नै पुरा गइसकेको, यो छाला यसरी गर्दाखेरि यसरी चाहिँ तपाईँले पुरा टचै हुन्थ्यो, यो चाहिँ छोड्दै छोड्थेन, पुरा एकदम यस्तो हुन्थ्यो। अनि डाक्टरले भन्यो अब यो बाँच्दैन केटा। अनि म त्यहीँदेखि बाल हस्पिटल यहीँ भैरवमा हाम्रो छ, त्यहाँदेखि तुरन्तै मैले प्रार्थना परमात्मालाई लगाएँ। लगाउने बित्तिकै त्यसको भोलिपल्ट भएको त्यही चाहिँ सर मेरो छोरा एकदम खेल्न थाल्यो, कुनै औषधि नै दबाई नै, त्यतिकै खेल्न थाल्यो, एकदम पुरा स्वास्थ्य भइसक्यो। आज उसलाई केही पनि छैन, आज एकदम बिल्कुल स्वास्थ्य, मेरो परिवार एकदम स्वास्थ्य छ। यतिको लाभ मलाई सद्गुरु रामपालजी महाराजले दिनुभएको छ। त्यस्तै गरेर मलाई मानसिक लाभ पनि दिनुभएको छ, शारीरिक लाभ त भइसक्यो र आध्यात्मिक लाभ पनि दिनुभएको छ। आर्थिक लाभमा पनि बहुत ठुलो उहाँको चाहिँ भूमिका छ हाम्रो सद्गुरु रामपालजी महाराजजीको। म मार्केटिङ जब गर्थेँ त्यतिखेर मलाई 500 100 रुपियाँ पनि मेरो घरमा हुन्थेन। पैसा कमाउँथेँ, धेरै कमाउँथेँ, तर त्यो हुन्थेन। सायद त्यो नजायज मलाई आइरहेको थियो। यो मार्केटिङ अलि अलग्गै सिस्टम, एमएलएम मार्केटिङ अलग्गै सिस्टम थियो, त्यसले गर्दा मलाई त्यो भइरहेको थिएन। तर चाहिँ अहिले म चाहिँ यहीँ भैरवा इन्जिनियरिङ सर्भिसेसमा काम गर्छु। त्यसमा काम गरेर म जम्मा 20,000को नोकरी गर्छु, तर त्यही 20,000को नोकरीमा परमात्माले आज मलाई सद्गुरु रामपालजी महाराजले त्यसैमा यति प्रगति त्यसैमा छ, मलाई खाना पनि पुग्छ, त्यसैमा सबै मेरो परिवारको सबै टोटल खर्च पुरो टोटल चाहिँ त्यसैमा हुन्छ। र अहिले चाहिँ ब्याङ्कमा पनि अलिअलि पैसा चाहिँ परमात्माको दयाले छ। यतिको चाहिँ लाभहरू परमात्माले मलाई दिनुभएको छ।
रामपुनेशजी, आजको यो 21औं शताब्दीमा मानिसहरू प्राय भन्ने गर्छन् कि भगवान भन्ने चिज हुँदैन, सबै चिज काल्पनिक हुन्। उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
त्यस्ता व्यक्तिलाई सर परमात्मा जो काम गर्न सक्छ त्यो इन्सानले आजको 21औं शताब्दी होस् या तपाईँको आउने अर्को शताब्दी होस्, त्यो इन्सानले गर्न सक्दैन। इन्सानले सबै या मान्छेले सबै गर्न सक्ने हुने भए सबै थोक गर्थ्यो। किन आज मान्छे यतिका दुःखहरू बोकेर हिँडिरहेको छ, यतिका कष्टहरू किन भोगिरहेछ? सबै एडभान्स टेक्नोलोजीको जमाना छ, सबै उपभोग पनि गरिरहेछ, यतिका दुःख किन भोगिरहेको छ? मतलब कि के छ भन्दाखेरि परमात्माले गर्न सक्ने चिज यो चाहिँ मान्छेले गर्न सक्दैन। यो एडभान्स टेक्नोलोजीको जमानामा आएर यो अहिलेको युगका मान्छेहरूले चाहिँ आफूलाई सुख ठान्छन्, त्यो सुख केही पनि छैन। सबैलाई बिमारी सबले बोकिरहेको छ, सबले दुःख बोकिरहेको छ। यसको मतलब के छ भन्दाखेरि बिना भगवान यहाँ कसैलाई चाहिँ सुख चयन हुँदैन। भगवानलाई त मान्नै पर्छ। भगवानले सबै थोक तपाईँलाई सबैलाई दिनुभएको छ। तपाईँको हातमा मोबाइल छ, दुनियाँ छ, सबै टेक्नोलोजी छ, कसले दिएको छ? यो भगवानले दिएको छ। तपाईँको शरीर कसले दिएछ? भगवानले दिएको छ। कोही इन्सान बनाउन सक्छ? कोही प्राण कोही इन्सानले चाहिँ बनाउन सक्छ, दिन सक्छ? कोही कसैको बसकी बात छैन। यो परमात्माले गर्न सक्ने हो, परमात्माले नै दिन सक्छ। अन्य यो अहिले यो अहिलेको जमानामा हामी भगवान छैन, परमात्मा छैन भनेर यस्तो नास्तिकता हामी नगरौँ। हामी योग गर्नु भनेको हामी आफ्नो अस्तित्वलाई, आफूलाई, आफ्नो परिवारलाई, समाजलाई नाश गर्नु हो। यो चाहिँ पाप बोक्नुभन्दा परमात्मालाई स्वीकार गर्नुहोस्, परमात्मालाई मान्नुहोस्। हाम्रो वेद शास्त्र आधार हो, त्यो आधारमा हाम्रो परमात्मालाई चिन्नुहोस् र उहाँको शरणमा आउनुहोस्।
यदि कसैले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
यदि तपाईँ सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन चाहनुहुन्छ या उहाँसँग पुरा लाभ लिन चाहनुहुन्छ भने हाम्रो नेपालका विभिन्न च्यानलहरूमा चाहिँ सत्सङ्ग उहाँको आउँछ र त्यो सत्सङ्ग चलिरहेको बेलामा तल एउटा पट्टी चलिरहेको हुन्छ। त्यो पट्टीमा चाहिँ नामदान केन्द्रको त्यहाँ नम्बर हुन्छ। त्यो नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर नाम दीक्षा निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ।
धन्यवाद सर।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर एसएमएस गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।